ठ्याक्कै हामी स्कुलको साइडमा आइपुग्यौँ। काट्यो। ल ध्यान दिएर सुन्ने है। अस्ति हामीले के छ भन्दाखेरिमा देवघाट गाउँपालिकालाई छोएर बग्ने नदी भनेको थिएँ नि, तल देखेछ नि यहाँ तल, यही हो। कुन नदी हो? जङ्गलमा पाउने यो अङ्गेरी खाँदैछ। बाटो हो? होइन, तिमीहरूले तित्रा मारेको होइन अगाडि आएर? सर्पलाई त्यो जीवहरूको वर्गीकरण अन्तर्गत के भित्र पर्छ भन्दा त ल विज्ञानमा तिमीहरू पढेर आउँथ्यो नि, थाहा छ? बहिनीहरूले चाहिँ मन्दिरसम्म आउने क्रममा देखिएका भेटिएका कुराहरू चाहिँ टिपोट गर्दैछन्। कमलदेवी मन्दिरमा आइपुग्यौँ। स्ट्रबेरी भन्छ यो, जङ्गली स्ट्रबेरी जस्तै हो। यहाँ चाहिँ ए बस बस, ए भैँका फल खाँदैछन् यिनीहरूले। त्योभन्दा ठुलो भैँका फल खाँदैछु मैले पनि, यहाँ मैले पनि खाँदैछु है। ल गीता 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 गीता। ल हामी यो डाँडा गाउँमा आइपुग्यो। ल यो हाम्रो कालीगङ्गा 4 र 5 का भाइ बहिनीहरू आज स्थानीय पाठ्यक्रम अनुसार कुन मन्दिर हामी हेर्न जाँदैछौँ? ल त्यहाँ गएर हामीले के के गरिन्छ?
त्यहाँ गएर हामीले त्यता के के देख्यौँ त टिपिन्छ।
पहिला कुरा हेरिन्छ होइन? ल त्यहाँ सबै नछुटाइकन टिप्नुपर्छ है त्यहाँ। ल ल भाइ बहिनीहरू चाहिँ यहाँ यो स्थानीय पाठ्यक्रम अनुसार स्थानीय तहमा रहेका
धार्मिक तथा पुरातात्विक तथा वातावरणीय अवलोकनका लागि भाइ बहिनीहरू।
ल ध्यान दिएर सुन्ने है। अस्ति हामीले के छ भन्दाखेरिमा देवघाट गाउँपालिकासँग जोडिएको अथवा देवघाट गाउँपालिका भएर बग्ने नदी होइन, देवघाट गाउँपालिकालाई छोएर बग्ने नदी भनेको थिएँ नि, तल देखेछ नि यहाँ तल, यही हो। कुन नदी हो? यही हो काली नदी भनेको होइन। यो चाहिँ देवघाटमा गएर मिसिएको छ अरू नदीहरूसँग, त्रिशुली, त्यसपछि सेती होइन, मर्स्याङ्दी, मर्स्याङ्दी त माथि नै मिसिएको हो, यिनीहरूसँग मिसिएको नदी हो है। यो पारिदेखिको जरम हो है। अनि जरमको उता यता देखेछ नि एउटा स्कुल जस्तो पहेँलो पहेँलो, त्यो ब्यागनको स्कुल हो, सर्वोदय है आबी, त्यहाँ 8 कक्षासम्म पढाइ हुन्छ। अनि त्योभन्दा अलि माथि टपमा डाँडामा देखेछ नि एउटा भवन जस्तो देखेन, त्यही हो वडा कार्यालय है, 2 नम्बरको, हाम्रो 2 नम्बरको वडा कार्यालय हो। अनि यो नदी यता सुन्ने, यो नदी छ नि यता सुन, यो नदीभन्दा पारिपट्टि सबै नवलपरासी हो, नवलपरासी जिल्ला। यो काली नदीभन्दा पारिपट्टि नवलपरासी जिल्ला। हामीले चाहिँ यहाँ जङ्गलमा पाउने यो अङ्गेरी खाँदैछन्, खाँदै हुनुहुन्छ। खोइ खोइ जम्मा त्यत्रो पक्को भर्खर फल्दै रहेछ अङ्गेरी। हामी चाहिँ दर्शक होइन, हेर्ने होइन। तिमीहरूले चाहिँ मुखमा के खाँदै हो यस्तो?
आलु बखरा।
आलु बखडा। ल thank you thank you thank you. हाम्रो के गुरुङ अरे, सावित्री गुरुङलाई धेरै धेरै धन्यवाद, हामी दुईजनालाई आलु बखरा दिएकोमा। ल यता ए
एउटा चाहिँ एउटा मिस।
टन्नै धेरै धेरै धन्यवाद। ठ्याक्कै हामी स्कुल साइडमा आइपुग्यौँ। यो पारिदेखि हाम्रो स्कुल हो। यो माथि डाँडा डाँडा उक्लिँदै आएको हामी यसरी यता आइयो। यहाँ हाम्रो स्कुल। चित्र चाहिँ केले खाएछ हो? यहाँ त पुरै भुत्ल्यान्दै बनाएर चित्र मारेछन् केले,
सातो गएर
के स्यालोहरूले न्याउरी मुसोहरूले केले होला। एक झोला गफ हाने यिनीहरूले है। हो बाटो हो? होइन, तिमीहरूले तित्रा मारेको होइन अगाडि आएर?
होइन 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 होइन
हो होइन, के हो त भेटेको बाटोमा?
त्यो भुतला हो।
सर्पै हो, छेप्रा होला,
सर्प होइन, सर्प हो।
त्यस खुट्टा हुन्छ होइन त्यसको।
होइन, हुन्न,
हो
टाउको नै देखा थिएन।
हो। अनि सर्पलाई के त्यो जीवहरूको वर्गीकरण अन्तर्गत के भित्र पर्छ भन्दा त ल विज्ञानमा तिमीहरू पढेर आउँथ्यो नि, थाहा छ? कुन ढाड भएको जनावरभित्र पनि अनि त्यो कुन वर्गभित्र पर्छ भन त? कसले हो भनेको? यसरी यहाँ घुम्दैछौँ। हेलो हाई भन ल सबैले। यता हामी मन्दिर नजिक आइपुगिसकेका छौँ होइन। बाटोमा तित्रा मारेको भेटियो, सर्पले बाटो काटेको भेटियो होइन, के के कुरा भेटियो भेटियो। त्यही भएर हामी हिँड्दा डुल्दा अलिक ध्यान दिएर हिँड्नुपर्छ होइन। हेर त ल अब हामी अगाडि बढ्छौँ। हामी अब अन्तिममा आइपुगिसकेका छौँ। यहाँ मन्दिर नजिकै हो, यहाँ पर क्याप पाहाडको क्यापमा हो मन्दिर चाहिँ, कमलदेवी मन्दिर। यहाँ लाइनमा छन्, एकदम डिसिप्लिनमा बस्ने है। अब हामीले त्यहाँ गएर के के गरिन्छ ल भन त भाइ बहिनीहरू?
हामी त्यहाँ गएर दर्शन गरिन्छौँ।
त्यहाँ गएर हेरिन्छ। अनि त्यता लेखेको कुरा लेख्छौ।
अनि कापीमा लेख्छौँ।
अनि हामी क्लासमा गएर सुनाउँछौँ होइन, सबैले आफ्नो टिप्नु पऱ्यो होइन। बाटोमा देखिएका भेटिएका कुराहरू तिमीलाई सम्झे होइन, हामीले के के गर्दै आयौँ, त्यस्तो कुरा पनि लेख्न पाइयो।
सर्प पनि भेटियो।
सबै कुरा हामी बाटोमा हिँड्ने क्रममा होइन भेटेका देखिएका कुराहरू सबै टिप्नु पऱ्यो होइन।
अनि उल्लुको
घरहरू पनि।
पहिला दिमागमा टिप्ने अनि त्यसपछि अहिले लेख्ने।
अनि उल्लुको पङ।
अघि नै मैले के भनेको थिएँ, यो रेस्ट टाइममा बसेर तिमीहरूले 5 मिनट के गर्नु पऱ्यो भन्दा, अहिले हामी यो मन्दिर नजिक आइपुग्दासम्म देखिएका कुरा होइन, हामी कसरी आयौँ, बाटोमा के के कुराहरू देख्यौँ त्यो कुरा टिप त ल सबैजनाले। ल ल बसेर ल आफ्नो आफ्नो ढुङ्गा बसेर त्यसपछि ल ट्याक ट्याक टिपौँ ल।
सर्प।
विद्यालयदेखि हामी यहाँसम्म मन्दिरको नजिकसम्म कसरी आयो र के के देखियो कुराहरू तिमीहरू टिप ल, सर 3-4 लाइन टिपिहाल। अनि त्यसपछि बल्ल हामी मन्दिरमा दर्शन गर्न प्रवेश गरिसकेपछि त्यसपछि बल्ल त्यहाँ देखेको कुराहरू टिप्छौँ हामी। अनि मन्दिरमा हामी फेरि अर्को हामी फोटो भिडियो पनि बनाउँछौँ है। ल बहिनीहरूले चाहिँ मन्दिरसम्म आउने क्रममा देखिएका भेटिएका कुराहरू चाहिँ टिपोट गर्दैछन्। हाम्रा 4 र 5 का भाइ बहिनीहरू यस्ता ज्ञानी छन्, भविष्यका यो कालीगङ्गा र देशकै कर्णधार युवा युवतीहरू हुन्। ट्याङ्ग यहाँ टिपोट गर्दैछौँ। कति कक्षा कोठामा मात्रै पढ्ने भनेर आज चाहिँ स्थानीय पाठ्यक्रम अनुसार यो चाहिँ क्षेत्र भ्रमण भनौँ न, नजिकै रहेको पुरातात्विक के भन्छ धार्मिक स्थल। हामी कमलदेवी मन्दिरको चाहिँ अवलोकनको लागि हामी आउँदै थियौँ। त्यही क्रममा विद्यार्थीहरूकै इच्छा चाहना अनुसार हामीले लिएर आएका छौँ 4 र 5 का भाइ बहिनीहरूलाई। यहाँ टिप्दैछन् बच्चाहरूले यहाँ देखेका कुराहरू है। तिमीहरू भोलिपर्सि ठुलो भइसकेपछि नि यहाँ सरको युट्युबमा हेर्न पाइन्छ है। र लजाएको कोही फेरि। ल भाइ बहिनीहरूले यहाँसम्म आउँदाको क्रममा भेटिएका देखिएका कुराहरू चाहिँ टिपिसक्यौँ साना साना भाइ बहिनीहरूले। अनि अब हामी कति जति लेख्यौ? ए यहाँ लेखिसकेछ, यहाँ देखेको कुराहरू तिमीहरूले खै?
मैले
लेख्दैछ यो, यता नि लेखिसके। खै तिमीहरूको? लहर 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 ल ल जाउँ ल। अब सबैले क्लोज गर्ने, पूर्ण विराम दिउँ। यहाँ दर्शन गर्नलाई यिनीहरूले फुलपाती चढाउने भनेर यहाँ चाहिँ यिनीहरूले टिप्दैछन्। टिप्यौ? ल बिस्तारै है। ल त्यो रेलिङमा चढ्ने पनि होइन है तिमीहरू, फेरि रेलिङमा ठ्याक्कै अडेस लाएर बस्ने हो, तर त्यो माथि चढ्ने होइन है। कमलदेवी मन्दिरमा आइपुग्यौँ हामी। म पनि धेरै पछि हो कि यो बनाऊ, पहिले 4-5 वर्ष अगाडि आएको थिएँ, त्यसपछि आएको थिएन। ल डिलतिर नजाऊ है, यो रेलिङभन्दा बाहिर नजाऊ है, यो भन्दा भित्रभित्र मात्रै आऊ। ठिक। ल यहाँ घन्टी सन्टी बजाउँदैछन्, यहाँ म्याडमले पनि सुरुवात गर्दै हुनुहुन्छ है। चढायो ल कमलदेवी मन्दिर, जय रक्षा गरून् भगवान्। यहाँ चाहिँ निर्माण कमलदेवी मन्दिर निर्माणको यहाँ चाहिँ लिस्ट रहेको छ, सहयोगदाता। यो चाहिँ झाँक्रीको हो, झाँक्री भन्छ नि। यो उताको कमलदेवी, यो चाहिँ झाँक्री यस्तो पारमा रहेको छ, पारको क्याम्पमा है।
साँच्ची नै हो? यस्तो हुन्छ सर?
त्यो ओडारमा बसेछ नि त, हेर न यो भित्र ऊ।
छैन त।
खै
ल हेर, पालो गरेर हेर, पालो गरेर हेर है।
बस्नुहुन्छ सर? सर यहाँभित्र बस्नुहुन्छ?
त्यहीँबाट हेर न, त्यहाँ डिलबाट देख्दैन।
खै
ल योभन्दा बाहिर जान भएन है। ल ल ल ल, अब सबैजनाले अब अगाडि उता यो भित्तामा लेखेको छ नि, यसलाई चाहिँ मार्बल ढुङ्गा भन्छ होइन, मार्बल भन्छ। मार्बलमा लेखेको छ, त्यहाँ लेखेको कुरा पढेर त सुनाउ त मलाई, सर पढ त्यहाँ रहेको कुराहरू। मन्दिर दर्शन गरेर यहाँ भाइ बहिनीहरू यहाँ निक्लिँदैछन्। कस्तो भयो? रमाइलो भयो? तिमीहरूले अब कपीमा टिप्न पर्ने कुराहरू त मनमा त दिमागमा त टिपेछौ नि होइन, के के देखेको कुराहरू यहाँ होइन, हामीले के के गऱ्यौँ भन्ने कुराहरू त्यो सबै लेख्न पर्यो। हामीले के के गऱ्यौँ होला यहाँ होइन, हेऱ्यौँ अनि त्यसपछि होइन हो क्या दर्शन गऱ्यो होइन। कोही कोहीले त पैसा पनि चढाएको छ त्यहाँ होइन, दुई तिनजनाले पैसा 5-5 रुपियाँ हालेको छ है। अनि त्यसपछि हामी फोटोसोटो भिडियो पनि गऱ्यौँ होइन।
सावित्री र
ल अब हामी त्यहाँ पारीको डाँडा एकछिन हेर्न जान्छौँ। त्यहाँ चाहिँ एकदम लाइनमा जाने, त्यहाँ चाहिँ अलिक ऊ छैन, रेलिङ छैन, त्यत्तिकै डिल हो। अनि डिलबाट उता पारीतिरको ऊ हेर्ने मात्रै हो है, भ्यू हेर्ने मात्रै हो त्यहाँबाट है। त्यहाँबाट पहिला त्यहाँ चाहिँ मौला पूजा गरिन्थ्यो, मौला मन्दिर थियो, अहिले चाहिँ छैन है। त्यहाँ पारी चाहिँ अब हामी यहाँ जाने यो डाँडामा हो, यहाँबाट तरै पारीतिरको भ्यूहरू हेर्छौँ। ल दुगुर्ने होइन है, हाई हाई ल धेरै अगाडि नजाने है।
दुगुनी होइन है राम्रोसँग।
त्यो अगाडि नदी घुमेको छ नि त्यहाँ, देखे देखे नदी घुमेको, हाँ फामबेसी र ढाडबेसी है।
यताबाट नि खोला यतापट्टि बिचमा यस्तो हरियो टुक्रा छ त।
अँ ल हाइएस्ट पिक भन्ने। ल यता हाई भन्दै सबै, ल सर हाई भन्ने भनेर के भन्नु अरे यसलाई, यो बुट्टालाई के भन्छ अरे? के टु के सुन्यो?
ऊ त्यस्तो हरियोलाई
विदेशतिर यसबाट चाहिँ फेरि धागो निकालेर जुत्ताहरू बनाउने, कपडा बनाउने गर्छ यसको पातबाट पेलेर। खण्डको अवलोकनको कुराहरू यहाँ टिप्दैछन् साना साना हाम्रा भाइ बहिनीहरूले। ल अहिलेसम्म यहाँ देखिएका कुराहरू टिप्ने है त तिमीहरूले है। ल त्यहाँ जहाँ बसेर टिप्दा पनि हुन्छ। ल त्यसपछि हामी बल्ल स्कुलतिर हामी मुभ गर्छौँ र स्कुलमा पुगिसके हामी स्कुलसम्म कसरी फर्क्यौँ त्यो कुराहरू फेरि स्कुलमा गएर लेख्छौँ र कक्षा कोठामा हामीले सबै कुरा एकैचोटि हामी समरीमा भन्छौँ है। खोइ लेखेको हेरेर मात्रै बसेको त खै। ओ यहाँ सानो मान्छे लेख्दैछ है। आकाङ्क्षा यता, सुनिता यता हेर त। ओहो कपाल काटेर युनिक मल्ल छुट्टै त्यहाँ बसेर लेख्दैछ। यता हाम्रो फेरि दुई तिनजना यहाँ पुरै चौरमा बसेर लेखे तर्फ लाग्दैछौँ।
आइयो सर।
यतै कति ठुलो मान्छे छ यता हेर त। हेलो सिमलेकी, हामी कति ठुलो ठुलो दिदी बहिनी जस्तो छ। ल अब फर्किँदैछौँ यता बाटोमा। ल दौडिने होइन है, दौडिने होइन, एकदम लाइनमा। ल सबैले हेलो हेलो भनेको छन्। हामी अब एकछिन रेस्ट गर्ने यहाँ, शीतल खाउँ।
हेर्नु न युनिसाले त
ल एकछिन हामी शीतल खाउँ अब यहाँ म्याडमहरूलाई पनि कुर्नु पऱ्यो नि त।
म यता बस। मलाई चाहिँ
हामी यहाँ रेस्ट गर्दैछौँ। यो ट्याक्कै देखिएको डाँडा उसपट्टि हामी कमलदेवी मन्दिरको अवलोकन गरेर आइसकेका छौँ। आलु बोक्रा खाँदैछन् कहिले यहाँ पनि थाहा रोयो त यो नानी त रोको हो। यता चाहिँ चुइक्याम खाँदैछ। यता हेर त, फर्किँदैछौँ हामी। ओहो जम्माया घुमेर जाने भयो जम्माया कार्य। ल ल खाऊ, के हो यो? स्ट्रबेरी भन्छ यो, जङ्गली स्ट्रबेरी जस्तै हो। यहाँ चाहिँ ए बस बस, ए भैँका फल खाँदैछन् यिनीहरूले। भैँका फल खाँदैछ है यिनले। मैले पनि खानु पऱ्यो एउटा। ए यहाँ सबैभन्दा ठुलो भैँका फल खाँदैछु मैले पनि खाँदैछु है।
मिठै हुन्न नि है, मिठो मानिकन खानु
हेलो गाइस,
पनि छ ल।
पर्यो नि। यहाँ पनि चाहिँ भैका फल। ए यहाँ झन् सबैभन्दा ठुलो भेटाएँ मैले। ल
सर मलाई दिनु सर, मलाई।
अब ठुलो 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 यी। ल मकै नकुचिकन हिँड्ने है, यता बिचमा लाइनमा बसेर मकै नकुचिने है, अरू भन्दा पनि मकै नकुचिने है। ल गीता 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 ए कता यहीँ यता
नमस्कार सर।
यहाँ गीत आउँदैछन् फर्किने क्रममा बच्चाहरू। ल नेक्स्ट गीता फेरि, ल ल गीता गीता अर्को गीत गीता ल।
बाटा मुनि 5 पैसा तर्केको
5 पैसा
नानी त दाइ।
यिनीहरूले के के गीत आउँछन् गीत आउँछन्। यहाँ ठ्याक्कै पँधेरामा आयो, यहाँ तलै धारामा गए पनि हुन्छ, यहाँ पर्दैन।
हामी त नै ढुङ्गा। अन्डा छ रहेछ।
क्रममा यहाँ ऐसलो खाँदैछन् है। म त अर्सेलो खाँदै अर्सेलो ऐसेलो खाँदैछौँ, ऐसेलो ऐसेलो।
अगाडि हाफ चुटी पो भएछ है।
घन्टी बजिसक्यो। तिमीहरूको खाजा कतै जान्न, तिमीहरूको खाजा खान पाइन्छ जसरी नि। ल अर्सेलो खाँदैछौँ। अच्छा
ल।
घुमेर आइयो होइन, यता सुन्ने ढ्याङ्ग यता त्यो मुखमा के हो, यता के भन्छ अरे, फु गरेर फाल्दियो। ल जा ल सुन्ने म बोलेको, कहाँ घुमेर आइयो हामी?
कमलदेवि मन्दिर।
ढ्याङ्ग गएर आइयो। अब के हो भन्दाखेरिमा हामीले दुईटा दुईटा फेजको, यहाँबाट त्यहाँसम्म पुग्दा र अनि त्यहाँ लेखियो, त्यहाँसम्म कसरी पुग्यो भनेर लेखियो, अनि फेरि मन्दिर कसरी घुम्यो के के देखियो भनेर त्यहाँ फेरि टिप्यौँ होइन। अनि अब त्यहाँबाट स्कुलसम्म कसरी आयो के कुराहरू त्यो कुराहरू टिप्ने, अनि सबै टिपेर अब तिमीहरूले के गर्नु पर्यो भन्दा कपीमा टिपेर लिएर आउने, त्यो सबलाई मिलाएर सबैजनाले सन्डे मलाई सुनाउनु पर्छ है, बुझ्यो?
अनि सर नहेरिकन
त्यो आफूले कपीमा लेखेको हेरेर भन्ने हो सन्डे है। राम्रो अक्षरमा त्यसलाई फेरि सफ गराउने अनि एकदम स्पष्ट लेखेर लिएर आउने है। अगाडि आएर भन्ने हो, फेरि क्लासको अगाडि आएर भन्ने हो। सबैभन्दा कसको राम्रो हुन्छ त्यो बेस्ट हुनेको फेरि लाइनमा यहाँ सबैलाई सुनाउने हो। फेरि तिनजनाको मैले सेलेक्ट गर्छु है, तिनजनाको सेलेक्ट गर्छु, को कसको पर्छ लाइनमा त्यो मर्निङमा हामी क्लासमा सुन्छौँ, त्यो सबैभन्दा राम्रो कसको हुन्छ लास्टमा फेरि त्यो इभिनिङ प्रेयरमा चाहिँ तिमीहरूले त्यहाँ चाहिँ तिनजनाको मध्ये कसरी सुनाउनु पर्छ। बेस्ट कुन हुन्छ है, सुने नि, एकदम बेस्ट लेखेर आउने फेरि तिमीहरूकै तरिकाले लेखेर आउने है। ओके रेडी छ है?
छ।
रेडी छ कि छैन? छ है।